झापाको काँकरभिट्टाबाट खोटा मुद्रासहित एक व्यक्ति पक्राउ, 5 लाख भन्दा बढी नक्कली नोट बरामद। झापा जिल्लाको मेचीनगर नगरपालिका 6 काँकरभिट्टा बजार क्षेत्रबाट नक्कली नेपाली नोटसहित एक युवक पक्राउ परेका छन्। शुक्रबार साँझ करिब 7:30 बजे नेपाल बैंक अगाडि शङ्कास्पद रूपमा हिँडडुल गरिरहेका गणेश भारतीलाई प्रहरीले चेक जाँच गर्दा 1000 दरका नक्कली नोटहरू गरी जम्मा 1 लाख रुपियाँ फेला पारेको थियो। पक्राउ परेका भारती तेह्रथुम जिल्लाको ओयाङजुङ गाउँपालिका 5 निलई घर भई हाल कनकाई नगरपालिका 8 लक्ष्मीपुरमा कोठा भाडामा बस्दै आएका 28 वर्षीय युवक हुन्। प्रहरी अनुसन्धानका क्रममा भारती आफैले खोटा मुद्रा छपाई गरी चलनमा ल्याएको खुलासा भएको छ। उक्त सूचनाका आधारमा 2082 जेठ 22 गते दिउँसो करिब 4:30 बजे प्रहरी निरीक्षक रामकुमार कार्कीको टोलीले उनी बस्दै आएको डेरामा खोज तलास गर्दा ठूलो मात्रामा नक्कली नोट र छपाई उपकरणहरू बरामद गरिएको इलाका प्रहरी कार्यालय काँकरभिट्टाले जनाएको छ। बरामद सामग्रीहरू 1000 दरका नक्कली नोट 470 थान, 500 दरका नक्कली नोट 282 थान, 1,41,000, 100 दरका नक्कली नोट 190 थान, 19,000, 50 दरका नक्कली नोट 12 थान, 600, 20 दरका नक्कली नोट 4 थान, 80 रुपियाँ। अन्य बरामद प्रमाणहरू: नोट छपाई गर्ने प्रिन्टिङ मेसिन 1 थान, मोबाइल फोन 3 थान, कैँची 1 थान, नोट बनाउन प्रयोग हुने कागज 2 थान, विभिन्न प्रकारका रङका खाली बट्टा 4 थान। पक्राउ परेका भारतीमाथि हाल झापा जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नागरिकको संचार, आमसंचार.com।